संविधान हामी आफै बनाउन सक्दा रहेछौँ नि, दिल्लीमा गएर 12 बुँदे समझदारी गर्नु पर्दो रहेन रहेछ। निर्वाचन भनेको आवधिक हुन्छ 5-5 वर्षको लागि, राज संस्था भनेको आवधिक हुँदैन। राष्ट्रपति चाहियो भनेर भोट हाल्नुभयो भने चाहिँ 5 वर्षको हुन्छ, राजा चाहियो भनेर सही गर्नुभयो भने चाहिँ युगान्तकारी हुन्छ। नेपाल बनाउनका लागि हिन्दू र मुसलमान सबैको योगदान छ कि छैन? बोलबमको त्यो एउटा मूर्ति सेलाउनका लागि रातिको समय किन रोजियो? दिउँसो सेलाउन मिल्थ्यो कि मिल्दैन थियो? राति रोजिएपछि बोलबमको लागि तपाईँ भजन कीर्तन गर्दै हुनुहुन्छ, गाउनी थर्किने गरी डिजे बजाउन कसले सिकायो? कसको संलग्नतामा? अनि डिजे त बजायो, एउटा घर अथवा गल्लीबाट जाँदै थियो होला, जाँदा जाँदै एउटाले यत्रो ठुलो आवाज नगर कोनिके गर भन्यो अरे। त्यो भन्न पाउँदा नपाउँदाखेरि 200 मान्छे अर्को मुस्लिम धर्मावलम्बी कसरी जम्मा भयो? त्यति मात्रै होइन, उनीहरू जम्मा भएपछि बत्ती किन गयो? अनि जब बत्ती गयो अनि मात्रै नेपाल प्रहरी आयो अनि गोली चल्यो। त्यो गोली हिन्दूहरूलाई मात्रै किन लाग्यो, अर्को ग्याङलाई किन लागेन? यदि अर्को पक्ष त्यहाँ छ भने त्यो गोलीले चिन्यो होला, यो हिन्दू केटाहरू हो यसलाई लाग्ने, यो मुस्लिम केटाहरू हो यसलाई नलाग्ने भनेर थाहा पायो गोलीले। प्रहरीद्वारा गोली लागेपछि यहाँबाट गृहमन्त्रीजी गयो अरे। अनि अहिले कोसँग सम्झौता गर्नुभयो? हिन्दू सम्राट सेना। हिन्दू सम्राट सेनासँग सहीछाप गरेपछि सम्राट भने के हो? राजा हो कि होइन? अनि गणतन्त्र कहाँ हाल्नुभयो त? तपाईँले हिन्दू सम्राट सेनासँग सही गर्नुभयो भने गणतन्त्र बाँकी छ? गणतन्त्रको अन्त्य नगरिकन राजतन्त्र आउँछ? अनि राजतन्त्रको अन्त्य नगरिकन गणतन्त्र आउँदैन भने राजतन्त्र अन्त्य गर्ने गणतन्त्रवादी होइन भने अर्को को? तपाईँ गणतन्त्रवादीले राजतन्त्र अन्त्य गरे होइन भने को अर्को देखाउनुहोस् त नेपालमा राजतन्त्र अन्त्य गर्ने? राजा वीरेन्द्रको शालिग बनाउन लाग्नु पर्यो होइन 20 वर्ष पछाडि। हिजो त शालिग भत्काएर गणतन्त्र ल्याउनु भएको थियो, अहिले त तपाईँको गणतन्त्र कहाँ छ? राजाको शालिग त बन्न थाल्यो नि। अब नेपाली जनताले हस्ताक्षर नगरेर के गर्ने? म बार बार सुनिराखेको छु, अब मनोज सापकोटाजीहरू 1 करोड हस्ताक्षर भन्दैछन्, बाँकी 2 करोड नेपाली के हुन्छन्? तपाईँले भने 1 करोडमा बाँकी 2 करोडले राजा नमाने हो? उपस्थित सबै श्रद्धेय व्यक्तित्वहरू, अहिले यो हस्ताक्षर अभियान सञ्चालन गर्नुको तात्पर्यको बारेमा म 2063 वैशाख 11 गते तत्कालीन 7 राजनीतिक दल र श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको बीचमा भएको 5 बुँदे सम्झौताबाट यो कुरा प्रारम्भ गर्न चाहन्छु। यसमा भनिएको छ, परिवर्तन 2047 सालकै संविधानलाई आधार मानेर गर्ने। यो भन्ने एउटा आम चलन छ, टेकेर गर्ने भन्छन्। यो टेक्ने भनेको चाहिँ लात्ताले हान्ने भन्ने बुझ्छु म, तर यो आधार लिएर गर्ने भने हो। यसकारणले 47को संविधान के थियो एकचोटि हामी अलिकति ध्यान दिउँ। तत्कालीन राज्य व्यवस्थामा निर्दलीय राज्य प्रणालीमा राजाको एकतर्फी हुकुमी शासन चल्यो भनेर जे भनिन्थ्यो, राजा आफैले संविधान संशोधन, संविधान सुझाव आयोग बनाए र विश्वनाथ उपाध्याय लगायतका कानुन र संविधानका ज्ञाताहरूले त्यो संविधान निर्माण गरे। मैले यो कुरा किन निवेदन गरेँ भने संविधान हामी आफै बनाउन सक्दा रहेछौँ नि, दिल्लीमा गएर 12 बुँदे समझदारी गर्नु पर्दो रहेन रहेछ। अहिलेको संविधान भनेको यो दिल्लीमा गएर 12 बुँदे समझदारी गरेपछि विकसित भएका घटनाक्रमहरूको आधारमा बनेको संविधान हो। यो संविधानले नि नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता र सार्वभौम सत्तालाई प्रतिकूल असर पुर्याएको छ भन्ने कुरा म चुनौतीका साथ भन्न सक्छु। अब विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर्ने अब आदि इत्यादि अरू कुरामा म गइनँ। त्यसमा के भनिएको थियो भने राज संस्था, संवैधानिक राज संस्था युग युगसम्म निरन्तर रहने भनेर त्यसको दफा 4 मा भनियो। यो भएको सम्झौतालाई विस्थापन गरेर सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र ल्याउनका लागि कुन नेपाली जनताको सहभागिता थियो? यसकारणले गर्दाखेरि मैले सुरुमा यो कुरालाई राखेर अहिले हस्ताक्षर अभियानको महत्त्वलाई निवेदन गर्न खोजेको हुँ। विवाद हो, गर्न पाइन्छ। अहिले यो कार्यक्रमको उद्घाटन गर्ने, सञ्चालन गर्ने सञ्चालकले राज संस्था ल्याउनका लागि गरिने नेपाली जनताको हस्ताक्षर र एउटा पार्टीको नेतालाई मुद्दा लगाउनलाई सञ्चालन गरेको हस्ताक्षरसँग जोड्ने यति यस्तो बुद्धिले हामी के गर्दैछौँ थाहा छ? कहाँ राज संस्थाको निरन्तरता राष्ट्रिय एकताको कुरामा का लागि मानिसको नेपाली जनताको हस्ताक्षर हामी भन्दैछौँ। नेपाली जनता त चोरी डकैतीको अभियोगमा जेलमा पनि होला नि। नेपालमा राजा चाहिन्छ भनेर चोरले सहीछाप गर्न पाउने कि नपाउने? तर कसैले एउटा मुद्दा लागेको छ, त्यो मुद्दा फिर्ता लिनुपर्छ भनेर गर्ने हस्ताक्षर र देशमा राज संस्था चाहिन्छ भनेर गर्ने हस्ताक्षर, वाह, कहाँ सुन्तला खाएर मोटाउने, कहाँ धतुरो खाएर बौलाउने, यस्तो पनि केही कुरा हुन्छ। यसकारण सबै हस्ताक्षरको समकक्षता याद नगर्नु होला। फेरि मैले निवेदन गरेँ, अहिलेको निर्वाचनमा मतदान गरेको के नेपाली जनताले चिरकाल पर्यन्त अहिलेको फागुन 21 गतेको निर्वाचनमा कुनै एउटा राजनीतिक दललाई मत दिएको हो? निर्वाचन भनेको आवधिक हुन्छ, 5-5 वर्षको लागि। राज संस्था भनेको आवधिक हुँदैन। राष्ट्रपति चाहियो भनेर भोट हाल्नुभयो भने चाहिँ 5 वर्षको हुन्छ, राजा चाहियो भनेर सही गर्नुभयो भने चाहिँ युगान्तकारी हुन्छ। बुझ्नु पर्यो नि केमा सही गर्दैछु भनेर। अनि होइन 1 करोड नेपाल, म बार बार सुनिराखेको छु, अब नामै नलिँदा हुने हो, मनोज सापकोटाजीहरू 1 करोड हस्ताक्षर भन्दैछन्, बाँकी 2 करोड नेपाली के हुन्छन् तपाईँले भने 1 करोडमा? बाँकी 2 करोडले राजा नमाने हो? यस कारणले गर्दाखेरि ल 3 करोड नेपाली जनता रहेछन्, 1 करोडले पक्षमा सही गरे, अर्को पक्षले विपक्षमा गरे, 1 करोड चुप लाएर बसे, कुन शासन ल्याउनुहुन्छ? यस कारणले गर्दाखेरि निर्वाचनको विषयसँग राज संस्थालाई ल्याएर नजोड्ने। राजाको चाहिँ पार्टी हुँदैन, सम्पूर्ण नेपालीको राजा हुन्छ। पार्टीका चाहिँ आफ्ना आफ्ना राजा हुन्छन्। म पनि एउटा प्रजातान्त्रिक पार्टी नेपालको मान्छे छु, मेरो राजा होला, ओ काङ्ग्रेस एमाले माओवादीहरू राजा छैन भन्छन् होला। यस कारणले गर्दाखेरि राजा राष्ट्रिय एकताको प्रतीक हुनु परेपछि अहिले अब तराईको कुरालाई निवेदन गरौँ। मैले सुनेसम्म, मैले जानेसम्म राजा पृथ्वीनारायण शाहको सेनामा हतियारको बन्दोबस्त, हतियारको व्यवस्थापन, त्यसलाई सुधार गर्ने, बनाउने काम गर्ने सबै मुसलमान थिए। अनि तिनै पृथ्वीनारायण शाहको नेतृत्वमा अब मुसलमान, हिन्दू को को लगायतका युद्धमा सम्मिलित भएका थिए होला। नेपाल बनाउनका लागि हिन्दू र मुसलमान सबैको योगदान छ कि छैन? यो राष्ट्रिय एकता अखण्डताको कुरा हो। तपाईँहरूलाई हुन त यो कहिलेकाहीँ मैले भन्ने गर्छु, अङ्ग्रेजलाई गाली गरेर बजिया भन्यो भने if बजिया is good thank you, if it is bad then you 100% बजिया भन्ने जस्तो कुरा। यो बोलबमको त्यो एउटा मूर्ति सेलाउनका लागि आइतबार 10 गते, साउन 10 गते आइतबार रातिको समय किन रोजियो? दिउँसो सेलाउन मिल्थ्यो कि मिल्दैन थियो? राति रोजियो। राति रोजिएपछि बोलबमको लागि तपाईँ भजन कीर्तन गर्दै हुनुहुन्छ, गाउनी थर्किने गरी डिजे बजाउन कसले सिकायो, कसको संलग्नतामा? अनि डिजे त बजायो, एउटा घर अथवा गल्लीबाट जाँदै थियो होला, जाँदा जाँदै एउटाले यत्रो ठुलो आवाज नगर कोनी के गर भन्यो अरे। त्यति भनेको कारणले त्यो बोलबम यात्रामा गएका त हिन्दूहरूको ठुलो जमात थियो होला, 100-200 थियो होला, तर यो डिजे नबजा भन्दा त रातिमा एउटा घरको एउटा मान्छेले भन्यो होला नि। त्यो भन्न पाउँदा नपाउँदाखेरि 200 मान्छे अर्को मुस्लिम धर्मावलम्बी कसरी जम्मा भयो? त्यति मात्रै होइन, उनीहरू जम्मा भएपछि बत्ती किन गयो? कुरा बुझ्नु छैन, त्यत्तिकै अमेरिकनलाई बजिया भने thank you भन्छ भने जस्तो किन? अनि जब बत्ती गयो अनि मात्र नेपाल प्रहरी आयो, अनि गोली चल्यो, दङ्गा भयो अरे। गोली कसलाई लाग्यो? देवप्रकाश कि रामप्रकाश के भन्ने मानिसलाई गोली लाग्यो, एउटा युवालाई, ऊ लगायत 9 जनालाई गोली लाग्यो। त्यो गोली हिन्दूहरूलाई मात्रै किन लाग्यो, अर्को ग्याङलाई किन लागेन? यदि अर्को पक्ष त्यहाँ छ भने त्यो गोलीले चिन्यो होला, यो हिन्दू केटाहरू हो यसलाई लाग्ने, यो मुस्लिम केटाहरू हो यसलाई नलाग्ने भनेर थाहा पायो गोलीले। यस्ता पनि कुनै कुरा हुन्छन्, छलफल हुन्छन्। अनि प्रहरीद्वारा गोली लागेपछि यहाँबाट गृहमन्त्रीजी गयो अरे। कति दिनपछि गयो? 5 दिन पछाडि। गृहमन्त्रीजी तराईका जिल्लामा पटक पटक गृहमन्त्री भएर प्राइभेट नम्बर प्लेटको गाडी चढेर कतिचोटि कहाँ कहाँ घुम्नुहुन्छ, के गर्नुहुन्छ उहाँहरू? त्यो मन्त्री भएर चिन्यो भनेदेखि कहीँ डिप स्टेट र अल्गोरिदमको चिनजान हुन्छ भने त होइन, यो तपाईँहरू आफैले त उच्चारण गरे होइन यो। अनि अहिले कोसँग सम्झौता गर्नुभयो? तपाईँलाई मन्त्री हुँ भन्ने थाहा छ कि छैन? कुन संविधान अन्तर्गतको मन्त्री हुँ भन्ने कुरा तपाईँलाई थाहा छ भनेपछि हिन्दू सम्राट सेनासँग छलफल गर्नुभयो, समझदारी गर्नुभयो। कोसँग? हिन्दू सम्राट सेना। अर्को नयाँ सेना कुन छ नेपाली सेनाभन्दा बाहेक?
फेरि हिन्दू सम्राट सेनासँग सहीछाप गरेपछि सम्राट भने के हो? राजा हो कि होइन? राजासँग गरे समझदारी हो, राजा चाहिन्छ भने हो। अनि गणतन्त्र कहाँ हाल्नुभयो त? तपाईँले हिन्दू सम्राट सेनासँग सही गर्नुभयो भने गणतन्त्र बाँकी छ? गजब छ। अनि त्यसै गरेर तपाईँहरू राजा वीरेन्द्रको वंश विनाशको बारेमा छानबिन गर्ने आदि इत्यादि गर्ने भन्नुहुन्छ। कुन नेपाली जनताले राज संस्था चाहिँदैन भनेको थियो र गणतन्त्र ल्याउनु भयो? अनि अहिले नेपाली जनताले हस्ताक्षर गरे भने पनि त्यसको नेतृत्वमा गरे हस्ताक्षरमा म किन जाने, उसकोमा गरे किन जाने भने। तपाईँ चिया कफी खानुहुन्छ भने रेस्टुरेन्टको भित्रपट्टि गएर खानुहोस् कि बाहिर लबीमा गएर खानुहोस्, कफी खाए त भइहाल्यो नि। खालि झगडा गर्ने कुरा गरेको छ, खालि निन्दा गर्ने कुरा गरेको छ। राजा वीरेन्द्रको वंशविनाश म तपाईँहरूलाई चुनौतीका साथ भन्छु, गणतन्त्रको अन्त्य नगरिकन राजतन्त्र आउँछ, अनि राजतन्त्रको अन्त्य नगरिकन गणतन्त्र आउँदैन भने राजतन्त्र अन्त्य गर्ने गणतन्त्रवादी होइन भने अर्को को? तपाईँ गणतन्त्रवादीले राजतन्त्र अन्त्य गरे होइन भने को अर्को देखाउनुहोस् त नेपालमा राजतन्त्र अन्त्य गर्ने होला? रका त्यतिखेरका प्रमुख चिफ अमर भूषणले भनेका छन् इनसाइड नेपाल भन्ने आफ्नो पुस्तकमा, तत्कालीन 7 राजनीतिक दल र माओवादीलाई एक ठाउँमा ल्याएर नेपालमा राज संस्थाको अन्त्य गर्नका लागि हामीले कारबाही गरेका हौँ भनेको छ। तपाईँ बालेन शाहजी, तपाईँ सुदन गुरुङजी रलाई ल्याएर यहाँ कारबाही गर्न सक्नुहुन्छ? अनि उहाँहरूले राज संस्थाको राजा वीरेन्द्रको वंशविनाश छानबिनको कारबाही गर्छु भन्दा राजावादी वाह भनेर ताली पड्काउँछन्। याद छ कि छैन राजावादीहरूलाई? राजा ज्ञानेन्द्रले आफू राजा हुनका लागि दाजु भाउजू मार्यो, वंशविनाश गरेर राजा भयो भनेका छन्। अब छानबिन कमिटी बनाउँदाखेरि बोलाएर बनाउनुहोस्, अनि त्यतिखेर राजा ज्ञानेन्द्रलाई बयान दिन बोलायो भने तपाईँको राजतन्त्र रहन्छ है। धिक्कार राज संस्था राजतन्त्रका अघि र पछि हिँड्ने भनेकाहरू। राजा ज्ञानेन्द्रलाई बोलाउन बयान गर्न बोलायो भने तपाईँ को हो रोक्ने? सक्नुहुन्छ? ताकत छ? यस कारणले गर्दाखेरि यो अहिले राज संस्थाको पक्षमा हस्ताक्षर गरेको कुरा हरेक 2-2 वर्ष 5-5 वर्षमा चुनाव हुने, अब यो बालेन शाहहरूले चुनाव जिते कि शेरबहादुरहरूले चुनाव हारे भन्ने कुरासँग नदाज्नुहोस्। अलिकति राज संस्थाको महत्त्वलाई बुझ्ने प्रयास गर्नुहोस्। फेरि म तपाईँहरूलाई निवेदन गरौँ, अहिले एउटा राष्ट्रिय गान आएको छ, सयौँ थुङ्गा फुलका एउटै माला हामी नेपाली। पृथ्वीनारायण शाहले त भने 4 वर्ण 36 जातको फुलबारी। सयौँ थुङ्गा फुल भनेको 100 पत्रिका मात्रै 100 थुङ्गा हुन्छन् कि हुँदैनन्? क्यातुकेको मात्रै पनि हुन्छ, कमलको मात्रै पनि हुन्छ। अनि कमलको मात्रै 100 थुङ्गाको फुल भयो भने त्यो नेपाल भयो। अनि पहाड, मधेस, तराई, हाम्रो जात जाति, धर्म, वर्ग, वर्ण, सम्प्रदाय सबै भयो। त्यसैले त्यो मालालाई एकताको सूत्रमा आबद्ध गर्ने धागो के हो? धागो बिनाको माला हुन्छ। अनि बगैँचामा फुल फुलेको एउटा जातको फुलसँग राज संस्था ल्याउने कुरालाई दाँच्ने होइन। यसकारण यो राष्ट्रिय गान यसले फेरि भन्यो, सार्वभौम भई फैलिएका मेची महाकाली, चाँदनी दोधारा पारी बस्ने नेपालीहरू ती नेपाली हुन् कि होइनन्? त्यो महाकाली पारी नेपाल हो कि होइन? जसले राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता टुक्र्याएको छ त्यस्तो राष्ट्रिय गान नेपालको राष्ट्रिय गान हुन्छ? अब फेरि अहिले गणतन्त्रको गृहमन्त्रीले हिन्दू राष्ट्र सेनाका आन्दोलनकारीहरूसँग समझदारी गर्नुहुन्छ भने यो संविधान डढ्यो कि बाँकी छ? संविधान बाँकी छ भने तपाईँले संविधान विरुद्ध धर्मनिरपेक्षको गृहमन्त्रीले कसरी सही गर्नुभयो? होइन, मैले त धार्मिक संस्थासँग सही गर्छु भनेको छ भने अनि धर्मनिरपेक्ष संविधान चाहिँ के भयो त? यो राज्य हो, यो राज्य चलेको छ। यस कारणले गर्दाखेरि गएको यो संविधान अन्तर्गत भएका निर्वाचनमा देशमा पटक पटक 5 चोटि प्रधानमन्त्री भएका मान्छे अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव जित्ने बित्तिकै देश छोडेर भागे भने नेपाली जनताले भोट हालेर चुनाव जिते भए त भाग्नु पर्दैन थियो नि, कसको बलमा जितेका थियौ? यसैले गर्दाखेरि राज संस्थाको निरन्तरताका लागि राज संस्था पुनर्स्थापना होइन। यसै कारणले गर्दाखेरि मैले अहिले यो हस्ताक्षर अभियानमा संलग्न हुने सम्पूर्ण नेपाली जनतालाई र अभियन्तालाई र यसका सर्जक हुँ भन्ने साथीहरूलाई पनि के निवेदन गर्छु भने यसलाई निर्वाचनको हारजितको प्रश्नसँग जोड्ने होइन एक, किनभने त्यो आवधिक 2 वर्ष 5 वर्षको लागि हुन्छ चुनाव। यसलाई तपाईँले राजतन्त्र कि गणतन्त्र भन्ने जनमत सङ्ग्रहको विषयमा जोड्ने होइन, किनभने नेपाल राष्ट्रको निर्माण नै राजा र जनताको संयुक्त सहभागितामा भएको हो। अझै यसलाई अझै अर्को अर्थमा भन्ने हो भनेदेखि राज संस्थाको निरन्तरतामा मात्रै नेपालको स्वाधीनता र अखण्डता सम्प्रभुता कायम हुन्छ। 1816 को सुगौली सन्धिले क्षतविक्षत बनाएको नेपाल अहिले 2/3 बहुमत पाएको प्रधानमन्त्री हामीले भारत मिचेको छ भनेर भन्ने अनि हस्ताक्षर अभियान गर्दाखेरि उहाँहरूकै स्वीकृति लिनुपर्ने। साँच्चै भनौँ, भारतको संसदमा उभिएर नरेन्द्र मोदीजी त्यो देशका प्रधानमन्त्रीले हामीले चीनको सीमा मिचेको छ भनेर हेरौँ त के हुँदो रहेछ। यसै कारणले गर्दाखेरि अहिले नेपालको सीमा मिचेको छ, हामीले भारतको सीमा मिचेको छ भन्ने र देशलाई बफर जोन बनाउने भनेदेखि नेपाल कहिले बफर जोन भयो, नेपाल कहिले विदेशीको पन्जामा पर्यो? तपाईँले ल्याउनु भएको संविधान संशोधनको बहसपत्र, त्यो बहसपत्रबाट त काङ्ग्रेस, एमाले र माओवादी त मधेसवादी त सबै मैदान छोडेर हिँडे त। अब संविधान संशोधन कसको ताकतमा गर्नुहुन्छ तपाईँ? एक भने अर्को कुरा, निर्वाचनमा 56वटा राजनीतिक दलले भाग लिए, 6वटा दल प्रतिनिधि सभामा छन्। निर्वाचनमा एक सिट पनि नल्याएको मधेसवादी दललाई बोलाएर राजा र हिन्दू राष्ट्रको बारेमा मेरो धारणा छैन, तपाईँहरू भ्रममा नपर्नुहोस् भन्ने चुनावमा मटियामेट भएका अरू बाँकी चुनाव हारेका दलहरूलाई तपाईँले किन बोलाउनु भएन? यस कारणले गर्दाखेरि तपाईँको राज्य चलाउने जे जे देखिँदैछ गतिविधि, अहिले हेर्नुहोस् त, शिक्षामा कर, बिजुली गर्दा गर्दै ब्याङ्कको खातामा एनआइडी कार्ड चाहिँ जोइन गर्नुपर्ने। बेलायतका प्रधानमन्त्रीले एनआइडी राष्ट्रिय परिचय पत्र अनावश्यक छ भनेर इन्कार गरे। अहिले अब नेपाली जनताको ब्याङ्किङ सुरक्षा पनि एनआइडीमा लगेर तपाईँ जम्मा गर्दै हुनुहुन्छ। देशको सुरक्षा कहाँ हाल्दै हुनुहुन्छ? सुनसरीमा सम्झौता गर्नुभयो, महान काम भयो। त्यसैले यी सबै कुरा जनतालाई सुसूचित गरेर नेपालमा राज संस्था चाहिन्छ भन्ने कुरा हामीले मेची महाकाली अभियान, राष्ट्रिय अन्तर्राष्ट्रिय अभियान गर्नुपर्छ। होइन भनेदेखि अहिले इम्बोस नम्बर कसको खुसीले ल्याउनु भयो? किन चाहियो इम्बोस नम्बर? कसको इच्छाले ल्याउनु भयो? त्यसै कारणले गर्दाखेरि अहिले तपाईँहरूले जे जति सम्झौता गरे, जे जस्तो गरे भन्नुहुन्छ, यो संविधान कायम रहन्जेल, यो संविधान बाँचुन्जेल तपाईँ आफू म हिन्दू राष्ट्र पनि चाहिँदैन भन्ने भन्छु भन्ने, अनि तपाईँ शपथ ग्रहण गर्दाखेरि चाहिँ 104जना बटुक र 104जना बुद्ध भिक्षु राखेर संविधानको शपथ ग्रहण गर्ने, तपाईँलाई लुगा लगाएको छ भन्दैमा मान्छे नाङ्गो हुँदा कस्तो हुन्छ भन्ने थाहा हुँदैन? के गर्दै हुनुहुन्छ तपाईँ? यस कारणले गर्दा यो संविधान नेपाल राष्ट्रको राष्ट्रिय हित, एकता, समुन्नति, शान्ति, समृद्धि अहिले गर्दा गर्दै राजा वीरेन्द्रको शालिग बनाउन लाग्नु पर्यो होइन? 20 वर्ष पछाडि। हिजो त शालिग भत्काएर गणतन्त्र ल्याउनु भएको थियो, अहिले त तपाईँको गणतन्त्र कहाँ छ? राजाको शालिग त बन्न थाल्यो नि। अब नेपाली जनताले हस्ताक्षर नगरेर के गर्ने? तर यसलाई कसैको निर्वाचन, उम्मेद्वार र पार्टीसँग जोड्ने काम चाहिँ कृपया तपाईँहरू कसैले पनि नगर्नुहोला। र यति भनेर म मेरो अभिव्यक्तिलाई यहीँ विश्राम गर्छु। धन्यवाद।